पैसा भन्दा भन्दै आयो मर्ने दिन, पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन। जति भोक लागे पनि खान छैन मन, जति भोक लागे पनि खान छैन मन। हे भन्नु पर्या छ, हे भन्नु पर्या छ, यसरी नै पैसाको जो गर्या छ। कन्जुस कन्जुस आयो रे कन्जुस नम्बर वान, कन्जुस नम्बर वान।
अनि तपाईँहरूलाई दिएको कामको जिम्मा पुरा गर्नुभयो त?
गर्यो गर्यो। मैले चाहिँ अब कोठाहरू रुम भाडा मिलाएँ, 2 महिनाको लागि एग्रिमेन्ट पनि भयो, 10,000मा मिलाएको।
मेरो काममा चाहिँ 17,000 रुपियाँ लाग्यो। ब्लास्टमा, पूर्वी हटलाइनमा, कन्काई साप्ताहिकमा 3टा पत्रिकामा मैले विज्ञापन दिइसकेँ।
अनि पत्रिकामा दिनुभएछ, अनि पत्रिकामा चाहिँ कहिले आउँछ?
ए भोलिदेखि नै आइहाल्छ नि, भोलिदेखि पढ्न थाले हुन्छ।
अनि तपाईँले पनि पुरा गर्नुभयो त?
मैले पनि सबैतिर यो के अरे कलाकार जमघट हुने ठाउँतिर होइन, अनि रेकर्डिङ स्टुडियोतिर सबैतिर गएर मैले यो जानकारी दिइसकेको छु। अनि त्यसै गरी यो अब हामीलाई त निर्णायक टोली पनि चाहियो, अनि 3जना निर्णायक पनि मैले खोजिसकेको छु। अब काम हामीले छिटै सुरु गर्नुपर्छ र फर्महरू भर्ने काम अब सुरु गर्नुपर्छ है। अब हामीले कर्मचारी राख्न सकिँदैन, अब खर्चको अलिक अभाव छ। अफिसमा चाहिँ अफिसको काम चाहिँ भाइले नै जिम्मा लिनु है।
ल ठिकै छ, भइहाल्छ नि त।
हेर्दा हेर्दै छोरो पनि अब समान भइसक्यो। अहिलेसम्म एउटा केही काम गरेको होइन। मैले यसको उमेरमा यति धेरै प्रगति गरेको थिएँ कि अब यसले एउटा सिन्को बाँच्दैन। अझ त्यो भोला आइकन त दिनभरि त्यो भोलासँग लखर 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 हिँड्छ। यसरी गऱ्यो भने त यो काम लाग्दैन। बुढेसकालको सहारा भनेको एउटै मात्रै छ, त्यसले पनि अब केही गरेन भने म कसको आधारमा बाँच्ने? यसको बारेमा मैले नसोची भएन। केही त छ यसको मनमा, यो के गर्दैछ, कहाँ जाँदैछ, एकपल्ट बुझ्नु पर्यो म। के छ बेटा?
ठिकै छ बाबा।
अनि के गरेछ?
टिभी हेर्दै बसिरहेको छु।
अब हेर्दा हेर्दै त पनि अब म समान भइसकिस्, अब खुट्टाका साइज एउटै भइसके। जब बाउ छोराका जुत्ताका साइज एउटै लाग्छ नि, एउटै जुत्ताले बाउ छोरालाई हुन्छ नि, त्यतिखेर चाहिँ एउटा साथीको रेसियोमा पुग्यो अरे क्या। अब साथी भइसकेपछि अब हरेक कुराहरू खुलेर बोल्न सकिन्छ। अब तैँले पनि अब मलाई आजदेखि साथी सम्झी, म पनि तँलाई साथी सम्झिन्छु। र हो, र तेरो मनको कुरा अब मलाई खुलेर भन्, के छ तेरो मनमा?
हो त बुवा?
मैले कसरी भन्ने होला, अब बाबालाई कसरी साथी सोचेर बोल्ने होला, यो नसोच। एउटा साथी सोचेर मनका कुराहरू एकदम खुलेर, एकदम दिल खुलेर बोल्न।
साँच्चै भन्नु बाबा?
भन् न भन्।
साँच्चै हो?
भन्दैन बेटा, भन्दे, खुलेर भन्।
हेर्न यार, मेरो सुड्डो यति कन्जुस छ कि मेरो गर्लफ्रेन्डको लागि बिहा गर्नको लागि मलाई 1 लाख रुपियाँ चाहिएको थियो। तँ यस्तो काम गर कि जो काम गरेर सुड्डो खुसी भएर मलाई 1 लाख रुपियाँ दियोस्।
के भनेछ अरे? फेरि भन् त।
होइन होइन बाबा, बाबु छोराको सम्बन्धलाई मित्रतामा ढाल्न सक्नुहुन्छ कि हुँदैन भनेर पो मैले ट्राई गरेको बाबा।
ए हो र, मजा गरेको?
म तैँले साँच्चीकै पो भनिस् जस्तो लाग्यो त। यही तैँले मजाक गरेको हो भने हाम्रो यो बाउ छोराको सम्बन्धलाई म मित्रतामा ढाल्नेछु। म तँलाई एउटा कुरो सोधौँ,
सोध्नुहोस् न बाबा, हजुरलाई के कुरो सोध्न मन लागेको छ भन्नुहोस् न।
तेरो र मेरो मन मिल्छ कि मिल्दैन हेरौँ है त। तँलाई कस्तो केटी मनपर्छ भन् त?
जुन जस्तै बाबा, रातमा आओस् दिनमा जाओस्।
कहीँ रातमा मात्रै आउने केटी पनि हुन्छ र?
दिनमा त घाम हुन्छ नि त बाबा।
छोरो त लास्टै बिग्रेछ। घरि चन्द्रमा जस्तो केटी चाहिन्छ भन्छ, घरि सूर्य जस्तो भन्छ, खत्तमै भएछ। यसलाई अब नसुधारिकन नहुने भयो। ल कट।
तँ त लास्ट बिग्रिछस् छोरा, त्यस्तो उडन्ते कुरो गर्नु हुँदैन। यसो बाबुआमालाई पनि हेर, हाम्रो सारा भनेकै तैँ होस्। तेरो उमेरै काटेर म पनि आएको हुँ। अबदेखि चाहिँ यस्तो उडन्ते कुरा नगर, अलिकति सप्री है छोरा, अलिकति गरी खाने बाटोतिर लाग। मैले लागेँ।
त्यो भाइलाई फोन गर्छु भनेर
म फोन गर्छु नि त एकपल्ट। ल
छिटो गर्नु।
हेलो, ए सञ्जय भाइ, ए हामी त्यो अस्तिको ठ्याक्कै त्यही लोकेसनमा छौँ। ए त्यही घर हो? ए अनि भाइ कतिखेर आउनु त? ए टाइम लाग्छ। ए ठिकै छ, हामी सोध्दै गरौँ त यहाँ। ए अनि ए टेबलहरू पनि भनेको छ? ए ल ल भइगयो त, सजिलो भयो। लु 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 भाइ छिटो आउनु है, छिटो, टाइम लाग्छ। ए ठिकै छ, हामी सोध्दै गरौँ त यहाँ। ए ल ल ल सोध्दै गर्छौँ यहाँ। ल ल छिटो आउने भयो। ल कोठा त यही रहेछ, सोध्नु।
ल सोध्नु।
भाइ यो भाइकै घर हो यो?
हजुर हो त।
ए यहाँ एउटा सञ्जय भन्ने मान्छेले यो कोठा लिएको थियो अरे।
हजुर हजुर, यही हो, यही हो कोठा। हजुर हजुर।
ए यही रहेछ, हेरौँ न त।
अनि भाइ टेबल कुर्सी पनि भनेको छैन भाइ।
कुर्सीको लागि चाहिँ यही भनेर भनेको छ, अहिले यसरी अलिक चलाउँदै गर्नुहोस् कुर्सी।
ए
अनि
कोठा त यसो काम चलाउ जस्तो मात्रै रहेछ हौ।
हजुर, अलिक सस्तोमा अब गरेको, अब त्यही हो। कुर्सी त्यही भयो, अब टेबलहरू यहाँ छ दुईवटा।
टेबल यही हो,
हजुर, टेबल यही हो।
कोठा चाहिँ
ठिकै छ, आर्थिक स्थिति अनुसार कोठा त ठिकै छ। अब यसमा काम चलाउनु पर्छ नि।
ठिकै छ, कलाकार आयो भने भइगयो नि।
कलाकारहरूलाई लाग्ने लाइन पनि जस ठिकै छ, खुलै छ।
ठिकै छ, मान्छे आउँदा जाँदा राम्रो पनि भयो। ए
लु कुर्सीहरू मिलाऊ अफिस रुममा।
कुर्सीहरू मिलाउँ नि त। सर अब यतिको भए चाहिँ काम चल्छ।
मैले एउटालाई मात्रै सोचेर हुँदैन, सबैजनाले गर्नु पर्यो। अब एउटा भाँडो बसाएको छ, तलबाट दुलो पारे पछाडि त्यहाँ पानी रहन्छ? रहँदैन नि। जोगाउनु पर्यो, अलिक जोगाउनु पर्यो। म कति दुःख गरिरहेको छु, कहीँ जाँदा पनि केही गर्दा पनि एक एकवटा काँटी फलामहरू भेला पारेर आधी मन एक मन बनाएर लगेर बेचेर पैसा जुटाइरहेको छु। 100 रुपियाँ जुटाउनुको लागि मैले कति उ गर्नुपर्छ भन त? 20, 25, 100 आधी मन उ गर्नुपर्छ, मैले भेला पार्नुपर्छ। त्यसरी सब्जीहरू त्यति यति यति पकाएर फाल्ने होइन, ठिक्क एउटा आलु हाल्दाखेरि हुन्छ, हामी चारजनालाई पुगिरहेको। त्यो एउटा भोला थपियो, त्यसमा 1 लिटर पानी थप हुन्छ। दाल पकाउँदाखेरि एउटा मैले भित्र दियो ल्याइदिएको छु सानो चिटिक्क परेको, एक दियो भरेर हाल, 4 लिटर पानी हाल, मजाले उमाल, बाक्लो हुन्छ। त्यसरी गर्नु। के भयो यो बोलायो क्या हो?
भात लागे जस्तो छ।
भात लागेको छ भन्छौ, आएको 1.5 महिना भएको छैन, यत्रो भइसक्यो भुँडी। अलिक कन्ट्रोलिङ गर, पुर्याउ, ठिक्क ठिक्क उ गर।
अब के के गर्नु, मैले भनेको भने त छु नि त्यो भोलालाई, थोरै थोरै चामल हाल, दाल पनि थोरै हाल, फाल्ने गरी नपका भनौँ, यति यति पकाउँछ फ्याल्छ। अब मालिकले गाली गर्नुहुन्छ भनेको भने गर्छु, टेर्दैन। अब तपाईँले नै खोजेर ल्याएको त हो नि। अब
अस्ति 1 किलो टमाटर ल्याएको 10 दिन भएको छैन, एउटा पनि छैन भन्दै थियो त्यहाँनिर। एउटा टमाटरले 4 दिन पुर्याउने गर्नु, मजाले पुग्छ। बिहानदेखि अब मर्निङ वाक गरेर आएँ, तिर्खा लागेर उयो मर लागेँ, कागती पानी छ कि भने यसो हेरेँ त्यहाँ छैन, कागती पानी पनि बनाएको छैन, केही छैन।
बनाएर त्यहाँ टेबलमा राखिदिएको छ त, हेर्नु सेर्नु छैन।
कहाँनिर छ लु हेर त, आऊ त।
ल हिँड्नु।
यहाँ पूर्वाञ्चल आइडलको यहाँ समाचारमा आएछ, बुझ्यौ? यसमा तिमीले के गर्नु पर्यो भन्दाखेरि फर्मसर्म भर्ने, अब फोटोहरू माग्छ त्यहाँ, फोटो टाँसेर दिएपछि यिनीहरूले लिन्छ, अनि तिमीले गीत गाउन पाउँछौ, बुझ्यौ?
अनि मलाई गीत गाउनै आउँदैन त।
ल के चिन्ता लिन्छौ, तिम्रो दाइको साथी श्याम दाइ छ, उसकोमा हार्मोनियम छ, तिमी र म गएर मागेर लिएर आऊँ न, अनि मजाले रियाज गरौँ क्या, सिकिहाल्छौ नि। म भएपछि के चिन्ता लिन्छौ यार? आमामामा आम्बो यार।